कि 82 देखि 87 सम्मको यो 5 वर्षको अवधिमा नेपालमा सुशासनको, विकासको, सेवा प्रवाहको यसको गति पहिलाको भन्दा 3 गुणा 4 गुणा बढी हुनुपर्छ। गतिमा जानुपर्छ, तर दुर्घटना हुनुहुन्न। राष्ट्रिय स्वतन्त्र पार्टीले आज यो 5 वर्षका निम्ति ड्राइभिङ सिटमा बस्ने जिम्मेवारी पाएको छ। यो गतिमा देशको सुशासनको, विकासको, सेवा प्रवाहको गतिमा लिएर जाने मूल जिम्मेवारी उहाँहरूले पाउनुभएको छ। जहाँनिर गति कम भयो, बढाउनुपर्छ भन्ने हामीलाई महसुस भएको ठाउँमा हाम्रो दबाब पनि रहन्छ, कतिपय ठाउँमा अप्ठ्यारोमा हाम्रो प्रोत्साहन पनि रहन्छ, प्रश्न गर्नुमा ठाउँमा प्रश्न पनि रहन्छ। हामी जहिले पनि बहुमत प्राप्त गर्छौँ, कहिलेकाहीँ अब अलिकति सजिलो हुन्छ भनेर भन्ठान्छौँ, अब देशले एउटा गति लिन्छ भनेर भन्ठान्छौँ, कुनै न कुनै द्वन्द्वमा हामी पर्छौँ। यो 5 वर्ष नेपाल कुनै पनि दुर्घटनामा पर्नुहुन्न, कुनै पनि द्वन्द्वमा पर्नुहुन्न, कुनै पनि अतिवादको चपेटामा पर्नुहुन्न। यो सामान्य अवस्थामा भएको निर्वाचन होइन, विशिष्ट अवस्थामा निर्वाचन भयो। यो मध्यावधि पनि होइन, एउटा ठुलो आन्दोलन पछाडि भएको निर्वाचन हो। यो निर्वाचन पछाडि बन्ने सरकारसँग नागरिकहरूको, यो सरकारसँग मात्र हामी सबैसँग एउटा विशिष्ट अपेक्षा छ, खास गरिकन सुशासनका बारेमा यी लगायतका विषयमा विशिष्ट अपेक्षाहरू छन्। मैले अघि पनि भनिसकेँ, फेरि दोहोऱ्याउँछु कि अपेक्षाहरू पुरा गर्ने कुरामा हामी आफ्नो भूमिका निर्वाह गर्छौँ। हामी बरु एक कदम अगाडि हौँला, तर हामी पछाडि हुन्नौँ। सुशासनको सन्दर्भमा एउटा कुरा आजकै बिन्दुमा हामीले बोल्नुपर्नेछ, भन्नुपर्नेछ। हामीले हाम्रो प्रतिज्ञामा के भनेका थियौँ भने 82 साल पछाडि एउटा नयाँ अध्याय त प्रारम्भ हुन्छ, नयाँ ढङ्गले हामी जान्छौँ, यो कट अफ पोइन्ट हो। तर 82 भन्दा अगाडिको अवधिलाई हामी कसरी हेर्छौँ त? 82 भन्दा अगाडिका विषयहरू हामीले यत्तिकै छाड्यौँ भने फेरि यो काहीँ न काहीँ गएर गिजोलिन्छ। त्यसरी 82 भन्दा अगाडिको विषयलाई पनि टुङ्ग्याउनुपर्छ। त्यसरी 2046 सालको जनआन्दोलन पछाडि जब 2048 सालमा नयाँ सरकार बन्यो, त्योदेखि 2082 सालसम्म विविध जति पनि सरकारहरू बनेका छन्, हामी जो फरक फरक जिम्मेवारीमा बसेका छौँ, सार्वजनिक जीवनमा सार्वजनिक भूमिका निर्वाह गरेको, सरकारमा बसेको, अरू भूमिका निर्वाह गरेका, सार्वजनिक पदमा बसेको सबैको सम्पत्तिको छानबिन गर्ने, अनुसन्धान गर्ने र यदि ती सम्पत्तिहरू गलत ढङ्गले आर्जन गरेको छ, गलत कमाई छ भनेदेखि भने त्यो सम्पत्ति जफत गर्ने। हामीले भन्यौँ, हामी यदि हामीले जिम्मेवारी पाउने हो भने, सरकार बनाउन पाउने हो भने हामी 6 महिनाभित्र यो आयोग बनाएर जान्छौँ, हाम्रो प्रतिज्ञा थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही कुरा भन्यो र उसले भनेको छ कि हामी आयोग बनाउँछौँ, छानबिन गर्छौँ र यदि अवैध हो भने सम्पत्ति जफत गर्छौँ। नेपाली कांग्रेस पार्टी यो विषयका सन्दर्भमा नयाँ बन्ने सरकारले तत्काल यो आयोग बनाउँछ, बनाउनुपर्छ, हाम्रो साथ पनि रहन्छ, हाम्रो माग पनि रहन्छ। दोस्रो विषय भनेको 2046 साल पछाडि यहाँसम्म आइपुग्दै गर्दा करिब 35 वर्षको अवधि भयो। यो 35 वर्षको अवधिमा थुप्रै राम्रा कामहरू भएका छन्, थुप्रै अवरोधहरू पनि आए। यो बिचमा हामीले यत्रो ठुलो हिंसा देख्यौँ, द्वन्द्व देख्यौँ, राजनीतिक सङ्क्रमण देख्यौँ, प्रत्यक्ष शासन देख्यौँ, अधिनायकवादी शासन देख्यौँ, त्यसको प्रतिरोधको राजनीति देख्यौँ, संविधान निर्माणको लामो सङ्क्रमणकाल देख्यौँ, थुप्रै कुराहरू हामीले बेहोरेका छौँ, त्यसको एउटा पाटो छ। तर यही 35 वर्षको अवधिमा नागरिकहरूको बिचमा एउटा ठुलो प्रश्न के पनि रहेको छ, गुनासो के पनि रहेको छ, हामीले निर्वाचनको बेलामा पनि देख्यौँ, भोग्यौँ, सुन्यौँ, हामी सबैले देखेर आएका सुनेर आएका छौँ कि शासकीय शक्तिको व्यापक रूपमा दुरुपयोग भयो। सार्वजनिक ओहदामा बस्नेहरूले शासकीय शक्तिको दुरुपयोग गरे, सार्वजनिक पदको दुरुपयोग गरे र यो दुरुपयोग भएको कुराहरू थुप्रै काण्डहरूसँग जोडिएको छ। चलन चल्तीमा जाँदै गर्दा हामी सुन्छौँ यो काण्ड, यो काण्ड, यो काण्ड, यो काण्ड भनेर। नेपाली कांग्रेस पार्टीले एउटा हामीले आफ्नो प्रतिज्ञामै भनेका छौँ, यो मेरो आज व्यक्तिगत कुरा होइन, यी काण्डहरू अब केवल सार्वजनिक खपतको विषय हुनुहुन्न वा आरोप प्रत्यारोपको विषय पनि हुनुहुन्न। यो दुधको दुध पानीको पानी हुनुपर्छ र यो कसैले यसको, यो कुनै पार्टी वा कुनै अमुक कसैले यसको भारी बोक्ने पनि होइन, जसले गरेको छ उसले यसको भारी बोक्नुपर्छ। त्यसैले नेपाली कांग्रेस पार्टीले प्रष्ट रूपमा यो विचार राखेर जानुपर्छ। म यहाँहरूको बिचमा प्रस्ताव पनि गर्छु कि जति पनि काण्डहरू छन्, चाहे त्यो गिरिबन्धु होला, चाहे त्यो ललिता निवास होला, चाहे त्यो वाइट बडी होला वा भाद्र 24 गते नेताको घरमा भेटिएको र जलेको पैसा होला, यी सबै विषयहरूका सन्दर्भमा अनुसन्धान हुनुपर्छ कानुनसम्मत ढङ्गले र जहाँ जहाँ गलत कामहरू भएको छ ती सबै कुरा गलत काम गर्नेहरू सार्वजनिक पदको दुरुपयोग गरेको वा शासकीय क्षमताको जहाँ दुरुपयोग भएको छ, कानुनसम्म ढङ्गले त्यसको अनुसन्धान भएर त्यो अनुसारको दण्ड सजायको भागीदार पनि हुनुपर्छ। यो विषय केवल सार्वजनिक खपतको विषय हुनुहुन्न, यो विषयमा हामी प्रष्ट भएर जानुपर्छ। अख्तियारको दुरुपयोग, नीतिगत भ्रष्टाचार, आर्थिक अनियमितता, यी विषयहरूका सन्दर्भमा विधिसम्मत ढङ्गबाट कुनै पूर्वाग्रह नराखिकन निष्पक्ष ढङ्गले यसको अनुसन्धान गर्ने र दोषीलाई कारवाही गर्ने र यसका निम्ति संस्थागत सबलीकरण गर्ने विषयहरूका सन्दर्भमा नेपाली कांग्रेस पार्टीको पूर्ण साथ रहन्छ। मैले भने यी विषयहरूमा बरु हामी एक कदम अगाडि हौँला, पछाडि हामी हुन्नौँ। नेपालको पोलिटिक्सलाई क्लिन गर्ने कुराको सन्दर्भमा नेपाली कांग्रेसको यो नेतृत्व पूर्ण रूपमा कमिटेड छ र जहाँ गलत भएको छ, गलत भएको ठाउँमा त्यही ठाउँमा त्यहीँ उभिएर त्यसको अनुसन्धान गर्ने, गहिराइमा पुग्ने र जस्तो दोषी छ उसले यसको सजायको भागीदार बन्ने कुरा भयो भने मात्रै समाजमा भ्रष्टाचारमुक्त समाज हुन्छ, पारदर्शी राजनीति हुन्छ, जवाफदेही सरकार हुन्छ। होइन भनेदेखि पनि यी विषयहरू घुमिरहेको छन्।